मारो भाइ मारो, खुवायो धुलो धुलो। यत्रो हाइटमा छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै हाइटमा छ क्या। पुवाल पारेर अन्डरग्राउन्ड, पानी पऱ्यो भने लुक्ने ठाउँ हुने रहेछ। हामीलाई धुलो खुवाउनुलाई एकदम धडाधड कुदाइरहेको छ होइन। ल गाइजहरू, फेरि तपाईँहरूलाई स्वागत छ है हाम्रो भिडियोमा। र हामी फेरि यहाँबाट हिँडिसकेको छौँ। र यो अगाडिको बस हेर्न सक्नुहुन्छ, यो बसले चाहिँ हामीलाई धुलो खुवाउँछु भनेर जबरजस्ती अगाडि अगाडि कुदाइरहेको छ। तपाईँहरूले पनि केही भनिदिनु पऱ्यो यो गाडीको लागि।
यसलाई पर्ने हुन्छ, यहाँ आँखाभरि मेरो माटै माटो धुलै धुलो बनाइरहेको जस्तो लाग्छ। फेरि यहाँ आएर पर्यो,
आमामामामामामा, हेर्नु सक्नुहुन्छ गाइजहरू, सबैजना मिलेर हामीलाई
धुलो खुवाउने मात्रै काम गरेर
आमामा हेर्न, मिक्स आएको, मिक्स मिक्स अझ। ओहो जाओस् जाओस्, म त छोडिदिएँ, डर लाग्यो मलाई।
मुख भन्न रहेछ यहाँ, आँखामा धुलो पार्छ।
एकपट्टि पुरै गाडीको धुलो, एकपट्टि के अरे भुइँको धुलो, एकपट्टि पुरै ऊ बसको धुवाँ। हेर्नुहोस् साथीहरू, कन्डिसन डेन्जर भइसकेको छ, यहाँ त जाम लागिसकेको छ।
म त आँखै छोडिसकेँ, अन्धकार छाइरहेको छ आँखामा।
भयो त अब, ल सकेन जिन्दगी, गयो गयो गयो, खुवायो खुवायो, मिठो खुवायो।
22 22 धुलो पनि अब त छोड्दै अगाडि आँखा यति बाटो बनाइदिनु पर्ने, कोठाउँदै यति कालो आउँछ भने
खै कुन कुन बाटो बस्ने र भने जस्तो भइसक्यो। हेर, एउटा कटेको अर्को अगाडि छ, तर यहाँ पनि माथि बनाएर छ है बाटो। हेर्नु यो गाडीलाई चाहिँ के परेको हो? आम्मामामामा,
लोकल
होइन कति त नि, कति के कति नै, कति भन्दा नि अति नै गरेको त नि यो बसलाई। हेर्नु यहाँ गाइज, हामीलाई धुलो खुवाउनुलाई एकदम धडाधड कुदाइरहेको छ होइन।
कुदिहाल्छ देख्नु भएन।
यो हाइसहरूको चाहिँ त्यो हाइट सानो हुन्छ नि त,
बाटो पनि सानो, त्यत्रो ठुलो हुँदैन।
अनि त्यही भएर कुदाउनु खोजेको छैन कि उनीहरूले चाहिँ ठोकिन्छ भनेर।
छोडो भने जस्तो भयो।
मारो भाइ मारो, खुवायो धुलो धुलो। बाई रोडको बाटोमा धुलो उडाउँदै भन्थ्यो, त्यस्तै भयो।
कति कति माटो माटो दिएर
मामे गोरा हो गया भन।
एकपट्टि त माटै पिरो लाला बिचमा पनि छोडेन यसले त, तर दुश्मनी लिइरहेको छ।
त्यही भने खुवायो।
पल्सरलाई पात पात कि
दाइ तपाईँ पनि गएर अगाडि धुलो खुवाउनु पऱ्यो त्यो गाडीलाई। यहाँ हेर्नु सक्नुहुन्छ गाइज, पुरै बाटो चाहिँ यस्तो छ, यहाँ फुटेको छ है गाइज बाटो। यहाँ दाहिने साइडमा हेर्न सक्नुहुन्छ, कहाँ पुऱ्यायो त्यो अब त्यसले। औ त्यहाँ
यसले त मार्नै रहेछ हेर्न अगाडि।
अब हामी बिस्तारै जाउँ, हतार नगरौँ।
झन्डै हावा चलेर हेर्न सर्र उडाइदिरहेको छ है, हेर्नु नि धुलो सबै उडाइदिरहेको छ क्या।
यता उता यता यता भित्र साइड गइरहेछ फेरि। अनि हामी यहाँ हिँड्नेतिर त कस्तो शान्त छ त हो भने। अँ बरु यो गाडीले उठाएन है।
त्यो पनि यो यिनीहरूको पुरानो टायरमा धेरै नै पुरा हुने रहेछ क्या। त्यो बसले नि यहीँ बनाउँदाखेरि पनि बिचराको मात्रै
गाइज हेर्न सक्नुहुन्छ,
आँखा देखिन नै अनुभव भयो त, माटो कति छिराएको छ भनेर। आँखा देखिनु नदेखिनुको कारणै यही होला।
आँखा कमजोर हुन्छ क्या, चस्मा लाउनुपर्छ गाडी कुदाउँदाखेरि त।
हेलमेट पनि बिजोग भएर बस्यो होला।
ओहो नि लै लै बिजोक बिजोक। तर यो घरको मान्छेहरूले त धुलो राम्रै खान्छ है, सबै उडाएर त्यतै लाँदो रहेछ। ओइ झन्डै यत्रो ढुङ्गामाथि उडेन यार। यहाँ फेरि यस्तो छ ल, पुवाल पारेर अन्डरग्राउन्ड, पानी पऱ्यो भने लुक्ने ठाउँ हुने रहेछ।
यो गाडीलाई
उनीहरूलाई त के छ, बालै छैन नि, भित्र धुलो पस्दैन, एसी चलाएर मस्त लगाएर हिँडेको छ, अनि के यिनीहरूलाई बाल। अब कहिले भकुन्डे बेसी आइपुग्छ बे।
गाडी केही फरक बनाएर सानो किन गरी बनाउँदैन है, भव्य बनाउने बनाएको
डिजाइनहरू पनि धेरै बनाउनु पर्छ नि त, मेहनत चाहिँ लाग्छ धेरै,
पैसा कमाएको अनुसारले खर्च गर्छ क्या त।
कमाएको नि हुन्छ नि त।
डेन्जर कमाउने।
तामाङहरू खासै गरिब हुँदैनन् है त्यति, धेरै जस्तो पैसा भएकैवालाहरू मात्र भेट्छु क्या म त। मङ्गलटार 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 अब कहिले आइपुग्छ? मङ्गलटारदेखि चाहिँ कता पुग्छ अरे? मङ्गलटारपछि के आउँछ?
हजुर।
मङ्गलटारपछि भकुन्डे बेसी हो। छिटो आऊ प्रभु छिटो, 2:30 भइसकेको छ। 18 किलोमिटर छ जस्तो लाग्छ मङ्गलटारबाट भकुन्डे बेसी, त्यस्तै लाग्छ है मलाई चाहिँ। यहाँबाट चाहिँ ल सबभन्दा डेन्जर भएको चाहिँ यहाँनिर हो है। यहाँको यहाँ डम्फु सम्फु थियो नि होइन, लग्थ्यो नि। उहाँबाट माथिबाट थियो रोडै, अनि त्यो घरको छेउबाट थियो। सबभन्दा यो असोज 11-12 गतेको खोला बाढीले चाहिँ लगेको भनेको यहाँनिर हो है गाइजहरू। यहाँ लगेको छ सबभन्दा डेन्जर पाराले, अरूतिर नर्मलै छ। यहाँ हेर्नुहुन्छ यत्रो हाइटमा हुँदाखेरि पनि छोडेन क्या खोलाले, यत्रो हाइटमा छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै हाइटमा छ क्या। यहाँदेखि लिएर यता अगाडिसम्म पुरै यत्रो हाइटमा छ, त्यही पनि छोडेन। दशा लगाएपछि चन्द्रमामै घर बनायो भने पनि हजुर
कहीँ गएर बोल्नु छैन टाढो।
सकिँदैन हजुर, सकिँदैन। के को जुस बोकेर लिएर हिँड्ने दाजुले? यहाँ फेरि एकजना दाइले खुकुरी व्यवहार गर्छन् क्या, खुकुरी सुकुरी हात हतियारहरू चाहिँ यतातिर बनाउनुहुन्छ, बेच्नुहुन्छ होइन। यस्तो छ साथीहरू हाम्रो बाटो चाहिँ।
राफ्टिङ गर्ने हिँड्ने हो क्या यो?
के
बोर्ड बोकेर
होला पनि सुनकोसीमा ऱ्याफ्टिङ,
सिङ्गल एउटा बोर्ड हुँदैन।
ए त्यो सिङ्गल बोटवाला मान्छेले कस्तो कस्तो कुराहरू डिस्कभर गरे कि है, त्यो बोटमा बसेर भित्र बसेर खेल,
मान्छेलाई डिस्कभरलाई नै डिस्कभर गर्दैछ। डिस्कभर बाइक खान्छ।
त्यो डिस्कभर भएको भनेर हो क्या। यो
डिस्कभरलाई नै डिस्कभर गर्दै अब के भन्नु,
चाहिँ हाम्रो डिस्कभर भएको छ भनेर
सक्दैन कसैले भगवान्ले बनाइदिएको भन्नु।
होइन। मान्छेहरूले खतरा खतरा एक्सपेरिमेन्ट गरिरहेको छ अरे क्या। एउटा उसले खै के के औषधिहरू खाएर के के गरेर आफ्नो उमेर घटाउने रे क्या। मान्छे चाहिँ भइसकेको छ 50 वर्षको, तर बिस्तारै बिस्तारै एजिङ चाहिँ कम हुँदै जाने रे क्या। अनि खोइ एउटा समुद्रभित्र कति महिना 3-4 महिना बसेर भित्रको भित्र बसेर त्यो एउटा प्रेसराइज रुममा बसेर एज घटाएको रे भनेर त्यस्तो त्यस्तो हुन्छ नि त भनेको छ। एक्ज्याक्टली प्रुफ चाहिँ भइसकेको छैन, प्रुफ चाहिँ होइन, तर कोसिस गरिरहेको छ क्या। अनि साइन्टिस्टहरूले पनि ट्राई गरिरहेको छ क्या, कसरी मान्छे यङ हुने कसरी ऊ हुने भनेर चाहिँ त्यो कुराहरू चाहिँ गरिरहेछ अझै नै। हुन्छ नि त मान्छे कसैले दिमागको कुरा ट्रान्सप्लान्ट गर्ने होइन, एउटा मान्छेबाट अर्को मान्छेमा जिउँदो मान्छेमा ट्रान्सप्लान्ट गर्ने त्यताउता हुन्छ नि त। त्यस्तो कुराहरू हरेक कुरा ट्राई गरिरहेछ कि हामीलाई अब थाहा छैन होइन, तर मान्छेहरूले बाहिर देशतिरको मान्छेहरूले आफू नै भगवान् जस्तो बन्नलाई के त्यो ट्राई गरिरहेछ क्या। अब मान्छे अब 50 वर्ष बाँच्थ्यो भने 80-90 वर्ष बाँच्ने भयो नि त। उमेर त गयो तर एजिङ घटाइदियो भने मान्छेको उमेर भर्खरकै अलि सानैतिर रिभर्स जस्तै भयो भने होइन अझै बाँच्छ नि त। हरेक कुराको एक्सपेरिमेन्ट गरिरहेछ क्या मान्छेहरूले गर्नु चाहिँ।
आफूले यहाँ पत्ता पाउनु पऱ्यो, पनि त्यही हो क्या।
ल फेरि अब एक राउन्ड रोकिदिनु पऱ्यो।